पढौँ, किनकि हामीलाई वचन पढ्नु भनेको छ, यसै कारण हामी पढ्छौँ। यो फिलिप्पीको किताबबाट हामीले 4 अध्याय, फिलिप्पीको किताब 4 अध्याय 6 र 7 मात्रै पढौँ, समय बचाउनलाई।
कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्।
कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक।
र सारा सम्झना सारा समाजलाई मात गर्ने परमेश्वरको सब शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ।
आमेन। प्रभुले वचन पढाइमा आशिष दिएका। सानो प्रार्थना गरौँ। प्रभुजी, धन्यवाद मान्छौँ, तपाईँले माउन्ट कार्मेल माकाउमा तपाईँले तयारी गर्नुभएको झुन्ड जो तपाईँले आफ्नो बेहुलीको रूपमा तपाईँको आगमनको लागि तयारी गरिरहनु भएको छ, यहाँको साथमा मिलिकन यो प्रार्थनाको समय हामीलाई दिइबक्सनु भएको छ। यो सम्बन्धमा जो तपाईँले आफ्नो लोहलाई जनरल बोझ दिकन यसरी एकत्रित हुनुमा सहायता गर्नुभयो भने हामीले प्रार्थना गरिसकेका छौँ, हामीले भजन गायौँ, ग्रहण गर्नुभएको छ। अब थोरै समय प्रभुको वचनबाट केही ध्यान गरिकन हामी अघि बढ्न चाहन्छौँ। अब सहायता गर्ने सूत्रमा केही छैन, नालायक मान्छे हो, अनप्रफिटेबल सर्भेन्ट हो। तपाईँले जान्नुहुन्छ, आफ्नो रगतले एकपल्ट धुनुहोस्, आत्माले अभिषेक गर्नुहोस्। बोल्ने त होइन, तर पिताको आत्मा तमा भएर बोल्नेछ भन्नुभएको छ। यसकारण तपाईँ प्रेमी परमेश्वर हुनुहुन्छ, प्रेमी प्रभुजी। आज हृदयबाट तपाईँको प्रेमी आवाज, तपाईँले हामीलाई उत्साहका कुराहरू जो हामीलाई बताउन चाहनुहुन्छ, तपाईँले पवित्र आत्माको द्वारा हामीहरूलाई तपाईँले बोल्नुहोस्, ताकि हामी तपाईँको बानीलाई सुनिकन हाम्रो जीवनलाई ठिकठाक गरिकन प्रार्थनाको महत्त्वलाई बुझेर प्रार्थनामा सङ्घर्ष गर्ने मध्येका हामी हुन सकौँ। हाम्रो प्रार्थना छ, तपाईँ हाम्रो प्रार्थना सुन्ने, प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी आएका छौँ। अब हामी कसरी यानि के विषयमा प्रार्थना गर्न जाँदैनौँ, तर रोमी 8:26 अनुसार सिकाउनु प्रभुले दिएको छ। सो तपाईँ प्रभुले अब हामीहरूलाई यो वचन मार्फत हामीलाई देखाउँदै लानुहोस्, शत्रुलाई हालिदिनुहोस्। र तपाईँले यो प्रभुजी हामीलाई दर्शन प्रकाशमा प्रार्थना गरिरहने दर्शन प्रकाशमा हामीलाई निरन्तर उत्साह प्रभु दिनुहोस्। अन्धकारको शक्तिमाथि जयको दाबी गर्दै आफूलाई रहन चाहन्छु, ग्रहण गर्नुहोस्।
आमेन।
हामी यहाँ किन छौँ? कारण परमेश्वर हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह किताब 65 अध्यायमा यो कुरा हामी प्रभु वचनमा आएको देख्छौँ। भजन सङ्ग्रह किताबमा आउनुहोस् त, यहाँ भन्छ यो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। यसै कारण आज हामी यहाँ आएका छौँ। यहाँ पढ्नुहोस्, 65 अध्यायको 2 पद।
हे प्रार्थना सुन्नुहुने,
लो,
हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै प्राणी आउनेछन्।
हे प्रार्थना सुन्नुहुने तपाईँ कहाँ नै सब प्राणी प्रार्थना सुन्नु। पहिला समय थियो प्रार्थना गर्थ्यो, हाम्रो प्रार्थना कसैले सुनेको थिएन। तर समय आयो, हामीले यो प्रार्थना सुन्ने, प्रार्थनाको उत्तर दिने परमेश्वर हामीले चिन्यौँ। किनकि यो परमेश्वर प्रार्थना सुन्ने मात्रै होइन, तर उहाँले मलाई प्रार्थना गर भन्दैछ। आउनुहोस् त तयारी गर्नु। यर्मिया किताबमा भन्छ कि मलाई प्रार्थना गर भन्छ, मलाई पुकार भन्छ। हामीलाई हुकुम गर्ने, प्रार्थना सुन्ने मात्रै होइन, तर उसले हुकुम गर्नुहुन्छ, प्रार्थना गर नि त मलाई भन्नुहुन्छ। 33 अध्याय, यर्मिया 33 अध्याय, यर्मिया 33 अध्याय जाने कुराहरू हामीले पढ्नुपर्छ अनि प्रभुले हामीलाई उत्साह दिनुहुन्छ। 33 अध्यायको 3 पद, ज्यू
मलाई पुकार गर र म तिमीलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने
तिमीलाई जवाब दिनेछु, ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु, जो तिमी के गर्दैनौ।
कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ।
यसकारण यहाँनिर हामी देख्छौँ आज यो प्रभुले तपाईँ र मलाई हाम्रो प्रार्थनाको लागि उत्साह दिनुहुन्छ। मलाई पुकार, म तिमीलाई जवाब दिन्छु, तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्ने तिमी जान्दैनौ। अनि समय आयो तपाईँ र मैले यो प्रार्थना सुन्ने परमेश्वर, प्रार्थना गर भन्ने परमेश्वरको विषयमा हामीले सुन्यौँ। अनि हामी त्यो समयमा दुःख आपतमा थियो हामी, है। हाम्रो समय सबै कुरो थियो होला, तर मनमा शान्ति खुसी थिएन, मृत्युको डर इत्यादि कुराहरू थियो, है। त्यो दुःखको दिन थियो हाम्रो। हामी त्यसै आएको होइन है प्रभुमा। दुःख, कष्ट, वेदना हाम्रो मनमा थियो। त्यो दुःखको दिनमा हामीलाई वचन सुनाउनेले हामीलाई भन्यो, तपाईँले दुःख छ, रोग छ, घटी छ, नाना प्रकार समस्या छ, यो दुःखको दिनमा पुकार भनेको छ। पुकार्नुहोस् न यो प्रभुलाई एकपल्ट। हामीलाई उत्साह दियो वचन सुनाउनेले, अनि हामीले त्यो दुःखको दिनमा प्रभुलाई हामीले पुकार्यौँ। किन? प्रभुले भन्नुहुन्छ दुःखको दिनमा मलाई पुकार, या भनेन सुखको दिनमा मलाई पुकार भनेन, तर प्रभुले भन्छ दुःखको दिनमा पुकार। आउनुहोस् त भजन सङ्ग्रह 50 अध्यायमा, भजन सङ्ग्रह 50 अध्यायमा भन्दैछ, यहाँनिर 50 अध्यायको 15 पदलाई पढिदिनुहोस् त एकपल्ट। भजन सङ्ग्रह 50 को 15 पद, सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु।
अनि सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ।
मेरो बडाइ दुःख कष्टको दिनमा मलाई पुकार, भन्दैछ, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बडाइ गर्नेछौ। के हामीले त्यो दुःखको दिनमा पुकारेन? अनि हामीले जसै नम्र दिन भइकन हामीलाई सिकाउनेले सिकायो, अब तपाईँले प्रार्थना गर्दा चाहिँ आफ्नो पाप क्षमाको लागि पहिला प्रार्थना गर्नुपर्छ, पश्चाताप गरेर प्रार्थना गर्नुपर्छ। साँच्ची नै प्रार्थना गर्ने नम्र दिन भएर पहिला त अप्ठ्यारो पनि लाग्यो होला, एकदम कान पनि रातो भयो होला, खुट्टा घुँडा पनि के गर्यो होला, लखलख काम्यो होला, कसले हेर्दैछ कि जस्तो पनि लाग्यो होला, बुझ्नुहुन्छ? तर भन्दैछ बाइबल, जुन दिन मैले पुकारेँ त्यही दिन तपाईँले मेरो उत्तर दिनुहुन्छ। आउनुहोस् त हेर्नु भजन सङ्ग्रहको किताबमा हामी भन्छ यहाँनिर, जुन दिन मैले पुकारेँ त्यही दिन तपाईँले मलाई जवाब दिनुभयो, तपाईँले मेरो प्राणलाई बल दिइकन मलाई साहसिलो तुल्याउनु भयो भन्छ। भजन सङ्ग्रह 138 अध्यायको 3 पद, भजन सङ्ग्रह 138 अध्यायको 3 पद जानेको कुरा हो, र पनि हामीले पढ्नुपर्छ।
मैले जुन दिन पुकारे त्यही दिन तपाईँले मलाई जवाब दिनुभयो।
मैले जुन दिन पुकारेँ तपाईँले त्यही दिन मलाई जवाब दिनुभयो,
तपाईँले मेरो प्राणलाई बल दिइकन
तपाईँले मेरो प्राणलाई बल दिइकन
मलाई साहसिलो तुल्याउनु भयो।
मलाई साहसिलो तुल्याउनु। यहाँ हामीलाई साहस आएन, एकदम साहस आएन। मैले जुन दिन पुकारेँ तपाईँले मेरो जवाब दिनुभयो, तपाईँले मेरो प्राणलाई बल दिइकन मलाई साहसिलो तुल्याउनु। यो हामी हरेकको अनुभव छ। यहाँ उपस्थित तपाईँ यहाँ त्यसै आउनु भएको छैन। तपाईँले प्रार्थना सुन्ने, प्रार्थनाको उत्तर दिने प्रभुलाई चिन्नुभएको छ। यो को हो? हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किन हामीले परमेश्वरलाई प्रभु येशू मसीहको नाममा हामीले पुकार्यौँ अनि उसको नाममा चाहिँ पुकारा सुरु भएको छ। अब यो जीवन हाम्रो सुरु भयो। यो क्रिस्चियन जीवन प्रार्थनाको द्वारा सुरु हुन्छ अनि यो क्रिस्चियन जीवन प्रार्थनाको द्वारा अन्त हुन्छ। अब यो प्रार्थना चाहिँ हामीले निरन्तर गरिरहनुपर्छ भन्ने छ। निरन्तर यसलाई टुट्नु दिनु हुँदैन, यसलाई टुट्नु हुँदैन। आउनुहोस् त, यो चाहिँ प्रार्थना त्यो समयमा सुरु भयो जुन दिन हामीले प्रभुलाई पुकार्यौँ अनि हाम्रो जीवनमा उद्धार मुक्तिको काम प्रभुले गर्नुभयो। अब त्यो समयदेखि हाम्रो जीवनमा यो प्रार्थना एकदम सुरु भयो। यसलाई चाहिँ टुटाउनु भएन। यहाँ भन्दैछ थेसलोनिकी किताबमा पनि पढ्छौँ, यसरी अरू अरू ठाउँमा पनि पढ्छौँ। यहाँ भन्छ, यहाँनिर थेसलोनिकी किताब एउटा पद पढिहालौँ, 5 अध्यायको 17 पद। पहिला थेसलोनिकी 5 अध्यायको 17 पद, निरन्तर प्रार्थना गरिरहनु।
निरन्तर प्रार्थना गरिरहो।
हेर्नुहोस् त, अब यो निरन्तरता खालि पावलले दर्शन पाएर मात्रै भनेको होइन, तर स्वयं प्रभु येशू मसीहले पनि भन्नुभयो, Man ought always to pray and not to faint. मान्छेले सधैँ प्रार्थना गरिरहनुपर्छ, यो निराश हुनु हुँदैन। अघि हामीले एउटा गीत गायौँ नि, निराश नहो, लुका 18 अध्यायमा त्यो कुरा छ। आउनुहोस् त, एकदम निराश नभइकन हामीले प्रार्थना गर्नुहोस्। लुकाको किताब 18 अध्याय। हामी मान्छे जाति त नि यस्तो प्रार्थना सुन्ने परमेश्वर हामीले पाएको हो, तर हामी यो प्रार्थना गर्नु चाहिँ निराश भइजान्छौँ फेरि। कुरा त यसो छ। आउनुहोस् त, लुका 18 अध्यायको 1 पदलाई पढ्नुहोस् त।
अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ
मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ,
र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनुभयो।
हामी हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर यसो भन्दै एउटा दृष्टान्त बताउँदैछु। निराश नभइकन प्रार्थना निरन्तर गरिरहनु पर्ने कुरा चाहिँ एउटा दृष्टान्त। दृष्टान्त के थियो हामी जान्दछौँ, एउटा शहरमा न्यायकर्ता रहेछ, परमेश्वरको डर नमान्ने, मान्छेको पनि वास्तै नगर्ने। फेरि त्यो शहरमा एउटा विधि रहेछ बिचरा, उसको एउटा के समस्या, त्यही अधर्मी न्यायाधीशकोमा जानुपर्ने, परमेश्वरको पनि डर नमान्ने, मान्छेको वास्तै नगर्ने। अब जानुपर्ने उसैकोमा एउटा विधि भनेपछि कति साह्रो हुन्छ, एकदमै। अब घरको मूल त ढलिगयो, अब उसको के सहारा। अब कोही मान्छेसँग यसो बात गऱ्यो भने यो मान्छे यसले के गर्दैछ भन्ने दोष क्या, एकदमै कति नराम्रो। तर अब जानुपर्ने त्यही मान्छेकोमा, अन्तखेरि जाँदाखेरि त अब के भयो, एकदम आएर मेरो बादीदेखि न्याय चुकाइदियो भन्छ। केही समयसम्म त मन गरेन, तर पछिबाट उसले के भनेछ, म परमेश्वर पनि मान्दिनँ, मान्छेको पनि वास्ता गर्दिनँ। तर यो विधुले मलाई दिक्कै पारेको हुनाले हत्तु हैरान बनाएको कारणले गर्दा अब यसको म न्याय चुकाइदिन्छु। यसको माने उसले जानेको छ त्यो विधि दिदीले बिचरा, अब यो अधर्मी न्यायाधीश भए तापनि यसकोमा म जानै पर्छ, यसकै हातमा त छ यो केस। गएको गएकै गएको गएकै गएको, जहाँ जहाँ भेट्यो हजुर मेरो, हजुर मेरो यो समस्यालाई दिक्कै भयो। अनि म मान्छेको परमेश्वर मान्दिनँ, मान्छेको नि, तर म गरिदिन्छु। त्यति बेला प्रभुले भन्छ, अरे हेर त के भन्दैछ, अब आउनुहोस् त तयारीकन हामी त्यति बेला त पढौँ 5 र 6 पदलाई, 5 र 6 पद। तापनि यस लुका 18 यस विधुले दिक्कै पारेको हुनाले म उसलाई न्याय गरेर छुटाइदिन्छु, नत्र घरिघरि आएर उसले मलाई हैरान पारिदिन्छ।
तापनि यस विधवाले मलाई दिक्कै पारेको हुनाले म उसलाई न्याय गरिदिएर छुट्याउनेछु, नत्र त घरिघरि आएर उसले मलाई हैरान पारिदिनेछ।
प्रभुले भन्नुभयो, त्यस अधर्मी न्यायकर्ताले के भन्छ सुन, त्यो त अधर्मी हो, तर परमेश्वर त अधर्मी हुनुहुन्न, परमेश्वर त एकदम धर्मी न्यायकर्ता हो। उसले के सुन्दैन भनेर सोध्दैछ। आउनुहोस् त हेरिकन 7 पदमा सबले मिलाऊ।
अनि के प्रभुले न्याय गरेर उनीहरूलाई छुटाउनुहुन्न र जसले दिनरात परमेश्वरलाई पुकार्छन् के
अनि परमेश्वरले न्याय गर्दा आफ्ना सूर्यका छुटाउनुहुन्छ, जसले के उहाँले तिनीहरूलाई
ढिलो गर्नुहुन्छ र?
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनु, तरै पनि मानिसको पुत्र आउँदा के
म तिमीलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ।
म तिमीलाई भन्दछु,
उनले
तरै
छिट्टै उहाँले तिनीहरूलाई
पृथ्वीमा
पनि जब मानिसका पुत्र आउनेछन्, के पृथ्वीमा पाउनेछन् र?
न्याय गरेर छुटाउनुहुनेछ। तरै पनि जब मानिसको पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
कुरा त त्यसो छ त। त्यो अधर्मी न्यायाधीशले न्याय चुकाए। हाम्रो प्रभु त न्यायी, धर्मी न्यायाधीश, प्रेमी, हामीलाई प्रार्थना गर भनेर त हुकुम गर्ने अनि हाम्रो प्रार्थना सुन्ने। हामीले दिनरात जो पुकार्दैछ नि, के उसले पुकार सुन्दैन? तर एउटा कुरा गर्छ, अन्तिम दिनमा भन्दैछ, जब मानिसको पुत्र फर्केर आउँदा के पाउला? विश्वास। के को लागि? प्रार्थना गर्ने विश्वास। त्यस कारण प्रियो, यो प्रार्थनामा चाहिँ नि विश्वासमा ठुलो हमला आउँछ। प्रार्थना त गर्यो, सुन्छ के त, उत्तर दिन्छ के त, कुरा त्यता पो छ त। पहिला त उत्तर दिएकै हो त, अब ढिलो उत्तर दिँदा हाम्रो मनमा चाहिँ शङ्का। यसै कारण हामीलाई धेरै चिन्ताले हामीलाई सताउँछ। जब प्रभुमा बढ्दै जान्छौँ नि, धेरै प्रकारको चिन्ता पो आउँछ त। आउनुहोस् त तयारी आजको पाठमा त्यो कुरा छ। फिलिपीको ज्यादा जाँदैनौँ, थोरै कुरा हामीलाई चिन्ता हुन्छ। यहाँ फिलिपी किताब 4 अध्याय भन्दैछ, फिलिपी किताब 4 अध्याय 6 पदलाई,
कुनै कुराको निम्ति फिक्री नगर,
कुनै कुराको निम्ति फिक्री नगर,
तर हरेक कुरामा प्रार्थना
हरेक कुरामा प्रार्थना बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ
र र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरे।
परमेश्वरका। हरेक कुनै कुरामा, कुनै कुरामा हामीलाई चिन्ता हुन्छ कि बुझ्नुहुन्छ? हाम्रो शरीरको लागि पनि चिन्ता हुन्छ है। हेर्नुहोस् है यहाँ कि मेरो जीवनमा मलाई थाहा छ, म अग्लो हुनको लागि कति चिन्ता गरेको छु, के चाहिँ गरिनँ होला मैले। तर बाइबलले भन्छ तिमीले चिन्ता गरेर आफ्नो शरीरमा एक बित्ता थप्नु सक्छौ भन्छ। आउनुहोस् त, हामीले चिन्ता गरेर नि हाम्रो हाइट बढाउन सक्दैन अरे। आउनुहोस् त, हेर्नुहोस् मत्ती किताब, मैले के चाहिँ कति कुदिनँ होला, कति हाई जम्प झुन्डिने जवान भएपछि के गरेन होला मैले गरेँ। तर याद गर्नु, अब यस्तो चिन्ता हुँदो रहेछ मान्छेलाई। आउनुहोस् मत्ती किताब 6 अध्याय, मत्ती किताब 6 अध्यायमा हामी कुरा देख्छौँ। मत्ती किताब 6 अध्यायको, मत्ती किताब 6 अध्यायको पढिदिनुहोस् त, 27 पद।
तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र?
यहाँ सबजना मिलेर पढाउँ त। कति पद त? कति पद?
27।
तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा
कुन चाहिँले फिक्री गरेर थप्न सक्छ र?
आफ्नो उचाइमा एक हात थप्न सक्छ र?
हामी फिक्री गर्छौँ हाइटको लागि पनि, हेल्थको लागि। अब मैले प्रभुलाई पाएपछि अब त्यो चिन्ता हट्यो मलाई, चिन्ता हट्यो। अब मलाई हाइटको लागि चिन्ता भएन, तर मान्छेलाई एउटा हाइटको लागि पनि चिन्ता हुन्छ। अर्को के चिन्ता? के खाउँला, के लाउँला, यही। आउनुहोस् त त्यहाँदेखि यहाँ भन्दैछ अनि 28 पदलाई पढौँ, 28 पद।
अनि लुगा फाटाका लागि
लुगा फाटाको लागि किन फिक्री गर्छौ?
अनि लुगा फाटाको लागि तिमीहरू किन फिक्री गर्दछौ?
मैदानका तितलीको लागि विचार गर, परिश्रम गर्दछन्,
मैदानका तितलीहरू विचार गर, कसरी बढ्छन्, परिश्रम गर्दछन्,
परिश्रम गर्दछन्।
न त धागो काट्छन्।
धागो काट्दछन्।
अब एकैचोटि तल हामी पढौँ, अरू के को लागि चिन्ता गर्दछ यहाँ 31 पद। ल, यसकारण हामी के खाउँला, के पिउँला, के पहिरौँला
यसकारण के खाउँला, के पिउँला,
भन्दै तिमीहरू फिक्री नगर।
भन्दै फिक्री नगर, किन अन्य जातिले सबै थोकको खोज गर्छन्। याद गर्नु, 31 पद, अन्य जातिले सबै थोकको खोज गर्छन्, तिमीहरूलाई यी सबै थोक खाँचो छ भने
किनकि अन्य जातिहरू यी सबै थोकहरू खोज गर्दछन्, किनकि
किनकि अन्य
तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ।
तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ।
खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ।
यस संसारको मान्छेको चाहिँ यस्तै चिन्ता फिक्री, बुझ्नु त, के खाउँला, के पिउँला, के पहिरौँला, बुझ्नुहोस्। अब याद गर्नुहोस्, के आज हाम्रो पनि यस्तै चिन्ता फिक्री छ? अर्को चाहिँ भन्छ वृद्ध हुँदै गयो नि बुढेसकालमा प्रभु मलाई नबिर्सनुहोस् भन्ने चिन्ता फेरि आउनु। हेर्नुहोस् न कस्तो कस्तो चिन्ता मान्छेलाई। एउटालाई हाइटको चिन्ता, कसैलाई लुगा लाउनुको चिन्ता, के खाउँला र के पिउँला चिन्ता। अर्को चाहिँ भन्छ बुढेसकाल भयो है मलाई नत्याग्नुहोस् है, मलाई पानी पिलाउने हुन्छ कि हुँदैन, सुनको पानी खुवाउने हुन्छ कि हुँदैन, हो यस्तो चिन्ता मान्छेलाई हुँदैन। यहाँ बाइबलले के भन्छ? के चाहिँ छैन कुराहरू बाइबलमा। भजन सङ्ग्रह किताब, भजन सङ्ग्रह किताबमा आउनुहोस् त, भजन सङ्ग्रह किताब भन्छ यहाँनिर, भजन सङ्ग्रह किताब बुढेसकालमा भन्छ एकदमै यस्तो 9 अध्याय 11 अध्यायको 9 पद, 11 अध्यायको 9 पद अनि 18 पदमा हामी कुरा गर्छौँ। 71, 71को 9, 71को 9 पढ्नुभयो?
बुढेसकालमा मलाई नफाल्नुहोस्।
बुढेसकालमा मलाई नफाल्नुहोस्।
मेरो बल घटेको बेलामा मलाई नत्याग्नुहोस्।
बल घटेको बेलामा मलाई किन? अब कतिजना बुढो हुँदैछ नि, के गरौँला कसो हुँदैन होला, हो मेरो छोराले हेर्छ कि हेर्दैन, छोरीले हेर्छ कि हेर्दैन, त्यस्तो चिन्ता। अझै के भन्दैछ फेरि दोहोऱ्याउँछ यहाँनिर 18 पदमा पढौँ। 18 पदमा
अनि अहिले
अहिले म बुढो भएको केश फुलिसकेको बेलामा पनि
बुढो भएको हे परमेश्वर मलाई नत्याग्नुहोस्, जबसम्म यस पुस्तालाई तपाईँको बाहुबलको पछि आउने सबैलाई तपाईँको सामर्थको
सामर्थ घोषणा गर्दिन।
संसारको मान्छेको चिन्ता चाहिँ यस्तो है। अब प्रभुको लोकहरूको चिन्ता चाहिँ कस्तो? यो बुढो मान्छेको चिन्ता चाहिँ के रहेछ त? भन्दैछ अहिले म बुढो भएको छु, केश फुलेको बेलामा पनि हे परमेश्वर मलाई नत्याग्नु, जबसम्म यस पुस्तालाई तपाईँको बाहुबल र पछि आउने सबैलाई तपाईँको सामर्थको घोषणा गर्नु। कस्तो के चिन्ता रहेछ? पछिको जेनेरेसनको लागि चिन्ता रहेछ।
परमेश्वर विषयमा त बताइराख्नुपर्ने मैले, बुझ्नुहुन्छ? यस कारण यहाँबाट हामी के देख्छौँ, मान्छेको कति थुप्रो चिन्ता। यस कारण बाइबलले भन्छ भिडको भिड चिन्ता पनि। हाम्रो मनमा त भिडको भिड, मान्छेको भिड जस्तै क्या। अहिले हामीलाई कहाँ लगेको थियो कि उताको पारीको चाइनिजहरू आमा कति आएको भिड है। त्यस्तै हाम्रो जीवनमा पनि चिन्ताको भिडै भिड हुन्छ। आउनुहोस् भजन सङ्ग्रह किताब। त्यस कारण यो चिन्ताले छोड्दैन है प्रिय। अब हामीले चाहिँ यस्तो परमेश्वर पाएको छ, प्रार्थना सुन्ने मात्रै हाम्रो सब चिन्तालाई पनि उठाइदिने। आउनुहोस् त डायरीकन, हामी त पहिला चिन्ताको पूजामा बस्ने मान्छेहरू हो नि, होइन? के छ हौ तिम्रो घरमा चिन्ता छ भन्थ्यो नि हो। आमामामा, अन्त चिन्तामा के के गर्थ्यो तपाईँलाई थाहा छ होइन? हामी त तर प्रभुले जान्दछ यो सब चिन्ता फिक्रीमा बस्ने मान्छेहरू भनेर प्रभुलाई थाहा छ। भजन सङ्ग्रह किताबमा आउनुहोस् त 94 अध्याय, 94, 94 अध्याय पाउनु भएको छ त्यो वचन 19 पदलाई पढ्नुहोस् त, 19 पद भजन सङ्ग्रह 94 होइन?
जब मैले भने,
है 19।
म भित्र भिडका भिड मेरा चिन्ताहरू भएका बेला तपाईँका सान्त्वनाहरूले मेरो प्राणलाई आनन्दित तुल्याउँछन्।
सबजना मिलेर
म भित्र भिड मेरा चिन्ता भएका बेला तपाईँका सान्त्वनाहरूले मेरो प्राणलाई आनन्दित तुल्याउँछन्।
तपाईँका सान्त्वनाहरूले मेरो प्राणलाई आनन्द तुल्याउँछन्।
भिडको भिड चिन्ता हुन्छ है प्रिय, नहुने होइन। हामी मान्छे चिन्तनशील हौ, हामी चेतनशील मान्छे हौ। हामीलाई के के को चिन्ता हुन्छ? तपाईँको छोराछोरी छ, कति साह्रो चिन्ता हो। जबसम्म छोराछोरीको बिहा हुँदैन नि, त्यो बाबाआमालाई चिन्ता भइरहन्छ, मेरो छोराले के, मेरो छोरीले के गर्छ, प्रभुलाई अनादर पो गर्छ कि, प्रभुको डर भयमा पो रहन्छ कि भन्छ नि कुरा। अनि यो राम्रो चिन्ता हो, यो नराम्रो होइन, राम्रो चिन्ता हो यो। यस कारण प्रभुले भन्छ तँलाई चिन्ता छ, तेरो सबै चिन्ता नि मलाई राखिँदैन, म बोकिदिन्छु भन्छ। आउनुहोस् त, कस्तो राम्रो कुरा। हामीहरूको लागि पढ्छौँ। यहाँनिर पहिला भजन सङ्ग्रह पढेर जाउँ, किनकि उता पत्रसमा जानुपर्छ त्यो पढ्नु। यहाँ भन्दैछ अब चिन्ता भनेको भारी, बोझ, त्यो एकदम मनको बोझ, बुझ्नुहुन्छ? त्यो यहाँ थाप्लोमा बोकेको छैन, नाम्लो लगाएर डोकोमा थुम्सेमा बोकेको छैन, तर के छ, मनभित्रको बोझ हो त्यो भारी मन भन्छ, तेरो भारी औँमाथि फ्याँकिदियो भन्छ। आउनुहोस् त 55 अध्याय, भजन सङ्ग्रह 55 अध्याय। अनि यो भारीले तपाईँ र मलाई नमिच्ने होइन प्रिय, याद गर्नु। भजन सङ्ग्रह 55 अध्यायको 22 पद, भजन सङ्ग्रह 55 अध्यायको 22 पद पढिदिनु।
तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ
तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ,
र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ।
उहाँले तिमीलाई सम्हाल्नुहुनेछ।
उहाँले धर्मी जनलाई कहिले डग्न दिनुहुने छैन,
धर्मीजनलाई कहिले पनि के गर्नु दिँदैन, डगमगाउनु दिँदैन।
डग्न दिनुहुने छैन।
फेरि पहिला पत्रुस 5 अध्याय, पहिला पत्रुस 5 अध्याय, धेरै धेरै प्रकारको चिन्ता। आउनुहोस् भयो, पहिला पत्रुस 5 अध्याय 7 पद तपाईँले पढेकै कुरा हो, पढिदिनुहोस् त हेरिकन। 5 अध्यायको 7 पद,
र आफ्ना सारा फिक्री उहाँमाथि
र आफ्ना सारा।
आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ,
राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
उहाँले तिम्रो के गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। के के को चिन्ता छ? भिडको भिड चिन्ता हुने हो। अघि हामीले हेऱ्यौँ, हाइटको लागि चिन्ता, खानु पिउनुको लागि चिन्ता, अघि बुढेसकाल हुँदैछ चिन्ता, केस फुल्दैछ चिन्ता, अब अरू के को चिन्ता? याद गर्नु, यहाँनिर एउटा परिवार रहेछ, उनीहरूको जय जन्म छैन, त्यसको लागि चिन्ता, एकदम त्यसको लागि चिन्ता। हेर्नुहोस् त, यहाँनिर भन्दैछ सामुएलको किताबमा आउनुहोस् त हेरिकन, एकदमै चिन्ता थियो उनीहरूलाई। यो हन्नालाई एकदम चिन्ता थियो। अनि यहाँनिर उसलाई पनिनाले दुःख दिन्थ्यो उसको सौताले। तर याद गर्नु प्रिय, त्यति बेला उसले के गर्यो, परमेश्वरको सामुमा गएर उसले आफ्नो दुःखलाई पुकारेर यहाँनिर आउनुहोस् त हेरिकन, यहाँनिर पहिला सामुएल किताबमा हामी यो कुरालाई देख्छौँ। पहिला सामुएल किताब, अनि उसले आफ्नो दुःख पुकार प्रभुलाई सुनाउँछ। यहाँनिर मान्छेले त बुझिदिँदैन, त्यहाँको महायाजकले पनि बुझेन, बुझ्छ, उसले प्रार्थना गर्दा त नि ओठ मात्रै चलाइदिएको थियो कि भन्छ, रक्सी खाएर पो आएर त्यसो गर्दैछ बिचरा भन्छ। होइन, म यस्तो खालको होइन, मेरो त हृदयको बोझ, हृदयको दुःख पो मैले पुकारेको छु त, राखेको छु भन्छ। आउनुहोस् त, पहिला सामुएल किताब एक अध्यायको हामी देख्दछौँ, त्यहाँदेखिकन एक अध्यायको 12 पदलाई हेर्नुहोस् त एकदम।
अनि यस्तो भयो, जब उनी परमप्रभुको सामु प्रार्थनामा लागिरहिन्, तब एलीले उनको मुखलाई ध्यान दिए।
यस्तो भयो, ल ध्यान दिए,
अनि हन्ना आफ्नो हृदयमा बोलिरहेकी थिइन्। उनका ओठहरू मात्र चल्थे, तर उनको स्वर चाहिँ सुनिँदैन थियो।
चल्थे, त्यहाँदेखि
यसै कारण एलीले उनलाई मातेकी ठाने।
त्यहाँदेखि
अनि एलीले उनलाई भने, कहिलेसम्म तिमी मातिरहन्छौ?
भने, त्यहाँदेखि
तिम्रो मात आफूबाट हटाइदेऊ।
त्यहाँदेखि
तब हन्नाले जवाब दिएर भनिन्, होइन मेरा प्रभु, म आत्मामा दुखित भएकी स्त्री
होइन म प्रभु, म आत्मामा दुखित भएकी स्त्री हुँ,
हुँ। मैले त दाखमत न मदिरा नै पिएको छु, तर मैले त मेरो मन नै परमप्रभुको सामु पोखिरहेको छु।
यसो मेरो मन नै परम सामु के गरिरहेको छु, पोखिरहेको छु। तब के भन्दैछ,
तपाईँकी दासीलाई चण्डालकी छोरी नठान्नुहोस्, किनभने मेरो भारी गुनासो र मेरो चिन्ता दुःखबाट मैले कहिलेसम्म
नठान्नुहोस्, मैले अहिलेसम्म
अहिलेसम्म बोलेकी हुँ।
बोलेकी छु। तब 17 पद, त्यहाँदेखि
तब एलीले जवाब दिएर भने, शान्तिसित जाऊ, इजरायलका परमेश्वरले तिमीले आफू उहाँबाट मागेको तिम्रो बिन्ती मन्जुर गरून्।
त्यहाँदेखि
अनि उनले भनिन्, तपाईँकी दासी तपाईँको दृष्टिमा कृपा पाओस्।
त्यहाँदेखि
तब ती स्त्री आफ्नो बाटो लागिन् अनि खाना खाइन् र उनको चेहरा अब उसो फेरि उदास भएर आएन।
किन उसको प्रार्थना सुन्यो। यस कारण त कसैलाई के को चिन्ता, कसैलाई के को चिन्ता। अब यसै कारण के हो, तपाईँ र मलाई चिन्ताले कहिल्यै छोड्दैन, केही न केही, केही न केही हुन्छ। मैले भने नि, छोराछोरी छ, कति चिन्ता हुन्छ। मेरै छोराको चिन्ताले हामी बहुत दुखित भएको भयौँ। कसैलाई रोग बिमार लागोस् भन्ने इच्छा गर्छ? कोही हुनुहुन्छ म बिमारी हुन पाउन भनेर? पहिला म स्कुल कलेज पढ्दाखेरि एनसिसी खेलाउँथेँ त, त्यहाँदेखि एकदमै अल्छी लागेको बेला पनि ज्वरो आउँदैछ भनेर नि, यस्तो काखीतिर के प्याज चलेर बोकेर गर्नु पर्ला नि पल्टनमा पनि, ठेगान छैन पुलिस डिपार्टमेन्ट, बुझ्नुहोस् यस्तो के को लागि
बिरामी
बिमारी छु भनेर है।
सिक्ली।
तर कोही मान्छे बिमारी हुन्छु भने कसैले सोचेको हुँदैन। मेरो छोरा अचानक बिमार भयो, साह्रो बिमार भयो। त्यति बेला म अस्ट्रेलियामा थिएँ, मेरो जहान मध्ये कोही घरमा, एकदम त्यसलाई भेल्लोर लानु पर्यो, याद गर्नु। अनि भन्छ कि यसको त यस्तो यस्तो रोग हो, यसको इन्जेक्सनको दाम चाहिँ यति यतिको छ त, एउटा इन्जेक्सनको दाम 10,000, 24वटा इन्जेक्सन लाउनु पऱ्यो भने कति लाग्यो हिसाब गर्नु। त्यो त खालि एउटा इन्जेक्सन 200, 2,40,000,
2,40,000। 40,000।
कस्तो खालको कुरा है। तर प्रभुले हाम्रो प्रार्थना सुन्यो, सबै आवश्यकता पुरा गर्यो। हामी प्रभुको सेवा गर्नुभएकाले गर्दा 1,000 घटाइदियो, 9,000को कतिवटा इन्जेक्सन आमा चाहिँले ल्याएर पछि इन्जेक्सन पछि घरमै ट्रिटमेन्ट गरे। त्यो छोरा जाति भयो, त्यो छोरा जाति भएर यसको बिहा हुन्छ कि बिहा पनि भयो, यसको नानीहरू हुन्छ कि नानी पनि भयो। बुझ्नुहोस्, अहिले पनि भर्खर बुहारी यहीँ आउँदाखेरि लो बुहारी उता भेरेर जानुपर्ने ल ट्रिटमेन्टको लागि हामीलाई चिन्ता भयो, प्रार्थना गरिरहेको भयो। अहिले हामी फर्काउँदैछ, होइन केही नराम्रो छैन, राम्रै छ, म फर्किँदैछु। मान्छेलाई चिन्ता नहुने होइन, चिन्ता हुन्छ। यो नसम्झिनुहोस् यो प्रभु दासहरूलाई त के चिन्ता होला, होइन, हरेकलाई चिन्ता हुन्छ, फिक्री हुन्छ। तर हाम्रो काम चाहिँ के हो, कसरी राख्नु अरे त्यो सब कुरा धन्यवादको साथमा एकदम हाम्रो मागलाई राख्नु अरे, तब यस्तो शान्तिले भरिदिन्छ अरे हाम्रो हृदय। आउनुहोस् त त्यहाँदेखिकन एकदम यस्तो। यस कारण प्रिय तपाईँहरू पनि अब छोराछोरीको आम्बा हुनुभएको छ, यो कुरा होइन चिन्ता हुँदैन, एकदम काफी। अहिले तपाईँ कमाइ गर्नुहुँदैछ, के होला नि मेरो छोराले के गर्दै होला, यस्तो चिन्ता तपाईँको जीवनमा हुन्छ, छोरीको लागि चिन्ता हुन्छ। तर यति हो, तपाईँले मेरो यो चिन्ता फिक्री बोकिदिने प्रभु हो, अनि प्रभुको हातमा जीवन प्रभुले निश्चय सहायता गर्छ। फिलिपी किताब 4 अध्याय, फिलिपी किताब 4 अध्याय। अनि प्रभुले त्यस्तो समयमा सान्त्वना दिनको लागि प्रतिज्ञाहरू दिन्छ। प्रिय याद गर्नु, 4 अध्याय के गर्नु, अब केही कुरा त बताउनै पर्यो र पो हामी प्रार्थनामा जाँदा हामीलाई उत्साह मिल्छ। 4 अध्यायको हामी पढौँ 6 पदलाई फेरि एकैचोटि 4 अध्याय 6 र 7 पदलाई पढौँ।
कुनै कुराको निम्ति फिक्री नगर तर हरेक कुरामा प्रार्थना र विनती र
कुनै कुराको निम्ति फिक्री नगर, हरेक प्रार्थना र धन्यवाद सारा समय परमेश्वरको परमेश्वरको तिमीहरूको हृदय विचार ख्रीष्ट
जाहेर गर्ने सारा समयमा परमेश्वरको हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा
तपाईँको हृदयमा शान्ति आउँछ। जब तपाईँले त्यो भारी चाहिँ आफै बोकिराख्नुहुन्छ, प्रभुकोमा राख्नुहुन्न, त्यो चिन्ता राख्नु, त्यसले तपाईँलाई दबाइराख्छ। जति आउँछ फ्याँकिहाल्नु, जति आउँछ फ्याँकिहाल्नु। जस्तो अब हाम्रोमा भारी छ भने गाडीमा चढेको छ नि, त्यो भारीलाई के बोकिरहनुपर्छ र? यहाँ त स्केलेटर छ नि होइन, स्केलेटरमा हिँड्दा पनि हाम्रो भारी छ भने कहाँ राख्दा हुन्छ? स्केलेटरमा राख्दा हुन्छ कि हुँदैन? ठिक प्रकारले राख्यो भने त भइगयो नि त, त्यसले बोकेर लान्छ नि त। बिनै बित्थामा हामी फेरि हातैमा झुन्डाएर भारीमाथि सुपारी भनेको जस्तो क्या, होइन त? हामी त्यस कारण हामीले चाहिँ यस्तो परमेश्वर पाएका छौँ, प्रार्थना सुन्छ, हाम्रो चिन्ता, यस कारण हाम्रो हृदयको दुःख पुकार चाहिँ प्रभुमा राखिरहनुपर्छ। प्रभु म केही गर्नु सक्दिनँ, मैले चिन्ता गरेर मैले हाइट बढाउन सक्दिनँ रहेछ, चिन्ता गरेर मैले के गर्न सक्दिनँ, तर तपाईँ मेरो चिन्ता मेरो भारी बोकिदिनु प्रभु, म तपाईँमा यो कुरा। अनि प्रभुले त्यस्तो क्षणमा यहाँ बाइबलले भन्दैछ, आउनुहोस् त दयाकन, एकदम प्रभुले ठिक ठिक वचनहरू दिन्छ है। वचन चाहिँ पढ्नु छोड्नु हुँदैन, क्यालेन्डरको भए पनि एकदम आफ्नो पाठ एकदम पढिरहनु। त्यो क्यालेन्डरको त मैले किन भन्दैछु भन्दा त्यो क्यालेन्डरको पद छ नि त, त्यो पदले तपाईँसँग बोल्छ नि, तर बोलोस् भनेर लेखिदिएको नि त। अब पढ्नै भएन भने त के बोल्छ, पढ्नु पर्यो नि त है। छोटो चट्टै पढेर जानु, त्यसले दबाईको काम गर्छ है। भित्तामा एकदम ठिक देख्ने ठाउँमा राख्नु, यो कतातिर हुन्छ ऊ त्यहाँ राख्नु, त्यहाँ जाँदा देख्छ यहाँ ठिकै छ, तर अझै ऊ यहाँ मुनि ठिक्कै हुन्छ होला, बाटो फुत्त निस्किँदा त्यहाँनिर देख्छ तपाईँले। त्यति पनि पढेर जाँदा नि त्यसले आशिष हुन्छ। अनि यस प्रकार यहाँ बाइबलले के भन्दैछ आउनुहोस् त, भजन सङ्ग्रह किताबमा फेरि फर्किनुपर्छ। भजन सङ्ग्रहमा हितोपदेशमा साह्रो राम्रो राम्रो कुराहरू सानो सानो हुन्छ, तर त्यसले साह्रै राम्रो काम गर्ने वचनहरू त्यहाँ छ, याद गर्नु। भजन सङ्ग्रह किताब 94 अध्याय, भजन सङ्ग्रह किताब 94 अध्याय, 94 अध्याय, 94 अध्यायको हामी पढ्छौँ। 94 अध्यायको 17 पदलाई पढ्नुहोस्।
परमप्रभु मेरा सहायता नहुनु भएको भए
परमप्रभु मेरो सहायता नहुनु भएको त
मेरो प्राणले प्राय मौनतामा बास लिइसकेको हुने थियो।
मौनतामा केमा बास लिइसक्ने थियो? मौनतामा बास लिइसक्ने थियो। अर्को भन्दैछ यहाँनिर, यहाँ अर्को एउटा शब्द कति राम्रो कुरा छ यहाँनिर। परमप्रभुको व्यवस्थामा मेरो आनन्द नहुनु हो त म त मेरो सङ्कटमा म त्यति नै बेला म नष्ट भइसक्ने थिएँ भन्छ। कसलाई थाहा छ यहाँनिर भन्छ, परमप्रभुको व्यवस्थामा मेरो आनन्द नहुनु भए त म मेरो सङ्कटमा त्यति नै बेला म नष्ट भइसक्ने थिएँ भन्छ। कस्तो यहाँनिर याद गर्नु, यो प्रभुले त नि यस प्रकारले हामीलाई यस्तो सङ्कटको बेलामा ठिक ठिक वचनहरू दिएर हामीलाई आनन्दित तुल्याउने प्रभु हो, याद गर्नु। यहाँ भन्छ सङ्कटको दिनमा यो तपाईँको वचन आनन्द नदिनु हो त म मेरो उसमा त्यति बेला मै नष्ट हुने थिएँ भन्छ। यहाँनिर भजन सङ्ग्रह किताबमा हामी यो कुरालाई पाउँछौँ। भजन सङ्ग्रह किताब यस्तो राम्रो राम्रो कुराहरू परमेश्वरको वचनमा हामी पाउँदछौँ। प्रभुले हामीलाई सहायता गरेको होस्। अच्छा, 119 अध्याय, यहाँ 119 अध्यायको 92 पद, 119 अध्यायको 92 पद पढ्नुहोस्।
तपाईँको व्यवस्था
तपाईँको व्यवस्था मेरो आनन्द नहुँदा त
तपाईँको व्यवस्था मेरो आनन्द हुँदा त
म त्यतिखेर नै आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ, नष्ट भइसक्ने थिएँ।
तपाईँको कष्टमा के भइसक्ने थिए? नष्ट भइसक्ने। यसकारण अब यसमा आउनुहोस् तयारी गर्न। 119 अध्यायको 49 पद र 50 पदलाई पढौँ तयारी गर्न। 49 र 50 पद पढौँ।
जुन वचनमा तपाईँले मलाई आशा राख्ने तुल्याउनु भएको छ, त्यो वचन आफ्नो दासको निम्ति सम्झना गर्नुहोस्।
जुन वचनमा मलाई आशा राख्ने तुल्याउनु भएको छ, त्यो वचन आफ्नो दासको निम्ति सम्झना गर्नुहोस्। मेरो सङ्कटमा मेरो सान्त्वना यही हो, किनभने तपाईँको वचनले मलाई पुनर्जीवित पार्नुभयो।
मेरो सङ्कटमा मेरो सान्त्वना यही हो, किनभने तपाईँकै वचनले मलाई पुनर्जीवित पारेको छ।
मेरो सङ्कटमा मेरो सान्त्वना यही हो।
याद गर्नु, जब तपाईँ त्यस्तो दुःख आपदमा जानुहुन्छ नि, ठिक ठिक वचनहरू प्रभुले स्मरण दिलाउँछ। अनि त्यो हाम्रो त्यो सङ्कटको दिनमा आमा चेनलाई चाहिँ यो वचन दिएर सान्त्वना दियो, मलाई यो वचन दिएर सान्त्वना दियो। अनि प्रभुले साँच्ची नै प्रार्थना सुन्यो प्रियो। त्यो दुःखमा हामी रोयौँ, करायौँ, प्रभुलाई सहायता माग्यौँ। हामी त एउटै छोरा, अब यो बाँच्दैन, यो मर्ने रहेछ भने तर प्रभुले बचायो। याद गर्नु। यशैया किताब 57 अध्याय, यो 2010 सालको सेप्टेम्बरको कुरा हो। अनि यस प्रकारले प्रभुले त्यो ट्रिटमेन्टमा आशिष दियो अनि प्रतिज्ञा प्रभुले पुरा गर्यो। याद गर्नु, यस्तो हो। त्यस कारण तपाईँ र मेरो जीवनमा पनि अचानक अचानक यस्ता सङ्कट, यस्ता दुःख आइपर्छ प्रिय, एकदम नचिताएको कुराहरू, अनएक्सपेक्टेड कुराहरू। भजन सङ्ग्रह एक माफ यशैया 57 अध्याय 18 र 19 पदलाई हामी पढ्छौँ। डायरी गरेर मैले त्यसको चाल देखेको छु, म त्यसलाई निको पार्छु, म त्यसलाई डोर्याउनेछु, त्यसलाई त्यसका विलाप गर्नेको बदलामा सान्त्वना दिनेछु।
मैले त्यसका चालहरू देखेको छु, त्यसलाई निको पार्छु, म त्यसलाई डोर्याउँछु, विलाप गर्नेको बदलामा सान्त्वना दिनेछु। म ओठहरूको फल सृष्टिको टाढामा भएको नजिकमा भएकोलाई शान्ति शान्ति होस्।
म ओठका फल सृष्टिको टाढामा भएको नजिकमा भएकोलाई शान्ति परमप्रभु भन्नुहुन्छ, म त्यसलाई निको पार्छु।
परमप्रभु भन्नुहुन्छ, अनि म त्यसलाई निको पार्छु।
मैले त्यति बेला यूहन्नाको किताब 4 अध्यायबाट प्रतिज्ञा पाएको थिएँ। मेरो पाठ पढ्दै जाँदा प्रभु मसँग बोल्नुभयो अनि मैले त्यसलाई दाग लगाइराखेको थिएँ, मैले लेखिराखेको थिएँ, सेप्टेम्बर 10 तारिक 2010 भनेर लेखिराखेको थिएँ। 4 सेप्टेम्बर होला, 4 सेप्टेम्बर 4 अध्याय। यहाँनिर एउटा राज कर्मचारीको छोरा मर्न लागेको थियो अनि प्रभुलाई बिन्ती गर्छ, प्रभु मेरो छोरा मर्नुभन्दा अघि आउनुहोस् भनेर भन्छ। यूहन्ना किताब 4 अध्याय, यूहन्ना किताब 4 अध्याय 49 अनि 50लाई हामी पढ्छौँ। 49 र 50 पदलाई पढौँ।
राज कर्मचारीहरूले उहाँलाई भने, हजुर मेरो नानी मर्नुभन्दा पहिले तल आइदिनुहोस्।
राज कर्मचारीले उहाँलाई भने, हजुर मेरो नानी मर्नुभन्दा पहिले तल आइदिनुहोस्।
येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्छ।
येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरा बाँच्छ।
अनि येशूले तिनलाई भन्नुभएको वचन त्यस मानिसले विश्वास गरेर आफ्नो बाटो लागे।
अनि भन्नुभएको वचन विश्वास गरे आफ्नो बाटो एकदम तेरो छोरा बाँच्छ।
यस मानिसले विश्वास गर्यो।
अनि जसै त्यहाँनिर लगेर उसको इन्जेक्सन सुरु भयो, त्यहाँनिर त्यहाँको डक्टर जफनियाले मलाई टेक्स्ट गरेको लेखेको थियो, this is nothing but miracle. एउटै इन्जेक्सनले तपाईँको छोराको जति भाइरस थियो यो हरायो, तर यसको सेफ्टीको लागि 24वटा इन्जेक्सन चाहिँ दिनैपर्छ। अनि दियो जाति बेला। अनि हामीले विचार गर्थ्यौँ, यसलाई यस्तो रोग लागेको, यस्तो बिमार भएको, यति थुप्रो दबाई पानी खर्च, यो नानीको नानी हुन्छ क्या त, जय जन्म हुन्छ क्या त? प्रभुले जय जन्म दियो, छोरा दियो, अहिले 5 वर्ष पुगेको छ, हामी बाजे भएका छौँ। याद गर्नु, परमेश्वर हाम्रो लागि कठिन परमेश्वरको लागि। अब प्रभुको लोकहरूको लागि के चिन्ता हुन्छ? प्रभुको लोकहरूको लागि त चिन्ता छ कि मण्डलीमा जब आत्मा बाँच्दैन चिन्ता हुन्छ। किन हामी बाँच्यौँ, हो उनीहरू पनि बाँच्योस् हाम्रो चाहना, बुझ्नुहोस्। हामी बाँचेर यहाँसम्म प्रभुमा दुःख सुखमा हामी बाटो हिँड्दै आयौँ, हामी जस्तै अरू पनि यो बाटोमा हिँड्दै हिँड्दै आओस्। हामी लड्यौँ, गिर्यौँ, प्रभुले सम्हाल्यो, उनीहरूलाई पनि सम्हालोस्, यही हाम्रो चाहना। बुझ्नुभयो कुरा? यो प्रभुको लोकहरूको चिन्ता। यस कारण पावलले भन्छ, सब बाहिरको कुरा हो त, मण्डलीको चिन्ता पो छ त भन्छ। आउनुहोस् त, प्रभुको लोकहरूको चाहिँ चिन्ता है कति राम्रो, तपाईँले कति ख्याल गर्नुहुँदैछ। फलाना भाइ आयो, फलाना भाइ आएन, चिन्ता, फलाना बहिनी आयो, फलाना आउनु सकेन, फोन गरेर चिन्ता गरेर सोध्नु हुँदैछ होइन कि सोध्नु भएको छैन? जिम्मेवारीहरूको त काम त्यो हो। भाइ के छ, कसो छ, कि भेट्नु जानुपर्छ कि भिजिट गर्नुपर्छ कि यो कुरा। त्यसमा पावलले भन्छ, यी सब कुरा त मण्डलीको चिन्ताले रात दिन सताउँछ भन्छ। आउनुहोस् त, त्यस कारण जिम्मेवारीहरू त्यसै हुँदैन प्रिय। प्रभुको लोकहरू त्यसै भार उठाउँदैन, उनीहरूले पक्का यो आत्माहरूको चिन्ता ख्याल गर्नुपर्छ।
दोस्रो कोरिन्थी 11 अध्याय तुर्न आँट्यौँ। अब दोस्रो कोरिन्थी 11 अध्याय हामीले पढ्छौँ 18 र 28 र 29 पद, 28 मात्रै पढौँ। दोस्रो कोरिन्थी रहेछ 11 अध्याय, दोस्रो कोरिन्थी 11 अध्याय, दोस्रो कोरिन्थी 11 अध्याय हामी पढौँ 27 र 28 पदलाई पढौँ न। ल पाउनुभयो। परिश्रम र कष्टमा, बारम्बार जागो रहनमा, भोक र तिर्खामा, बारम्बार उपवास रहनमा, जाडो र घामको अवस्थामा, बाहिरका कुराहरूलाई दिनहुँ सबै मण्डलीको चिन्ता
परिश्रम र कष्टमा, बारम्बार जागो रहनमा, भोक र तिर्खामा, बारम्बार उपवासहरूमा, जाडो र तातो अवस्थामा, बाहिरका कुराहरूलाई
जिम्मा दिनुपर्छ।
दिनहुँ मण्डलीको चिन्ता। यसकारण जिम्मेवारीहरू जो छ प्रभुको, खास प्रभुको लोकहरू छ, उनीहरूको चिन्ता हुन्छ थुप्रो, तर त्यो बाहेक चिन्ता चाहिँ मण्डलीको चिन्ता, मण्डलीको भाइ बहिनीको के यस्तो छ कुरा याद गर्नु। हामी पनि जब मण्डलीमा काम गरिरहेको हुन्छौँ अनि हाम्रो सधैँ त्यो अगस्त 15 तारिक चाहिँ बप्तिस्माको लागि हामीले एउटा दिन ठहराएको छ क्या। अनि त्यति बेला चारैपट्टि बप्तिस्मा हुँदै जान्छ। अनि हामी 15 अगस्तमा आइपुग्दा आउने बेला चाहिँ हामी मण्डलीमा प्रार्थना गरिरहेको हुन्छ, प्रभु यत्रो महिना बितिसक्यो, आत्मा बाँचेको छैन। जब हामी प्रार्थना गर्दै जान्छौँ नि आत्माहरू बाँच्दै आउँछ, कस्तो अचम्म लाग्छ। ठिक्कै 15 तारिक अगस्तमा सबको छुट्टी हुने दिनमा अरूले स्वतन्त्र दिवस मनाइरहेको हुन्छ, हामी चाहिँ केबाट? पापबाट स्वतन्त्र, संसारबाट स्वतन्त्र भएको मनाइरहेको हुन्छ क्या। हामी त्यहाँ सबै भेला भएर अनि हामी खुसी न खुसी लाग्छ। योपालि पनि 13-14जनाले बप्तिस्मा लिए। हाम्रो जम्मै सिस्टर एसेम्ब्ली गरेर झन्डै 75जनाले बप्तिस्मा लिए यस सालमा, बिता सालमा। अब यस सालको लागि अब सुरु भएको छ प्रार्थना, आत्मा बचाइदियो, आत्मा बचाइ। त्यस्तै प्रकारले तपाईँ र मैले गरिरहनुपर्छ आत्मा बचाउको लागि प्रार्थना। प्रिय, हामीले आत्मा बचाउको लागि प्रार्थना गऱ्यो भने आत्मा बाँच्दैन प्रिय। यहाँ आउनुहोस् तिमोथी किताबमा भन्छ, हामीले सबैले उद्धार पाउन् भन्ने परमेश्वरको इच्छा छ अरे, त्यो इच्छा मुताबिक हामीले प्रार्थना गर्नुपर्छ अरे भनेर भन्दैछ। हो, हाम्रो रोग बिमार घटी कमी इत्यादि छँदैछ, तर प्रिय यो चाहिँ अब मुख्य कुराहरू तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। आउनुहोस् त एकजना तिमोथी किताबमा आउनुहोस् त एकजना। तिमोथी किताबमा जाने कुरो हो, र पनि हामी पढ्ने रहेछौँ। प्रभुले हामीलाई सहायता गर्नु। पहिला तिमोथी 2 अध्याय, पहिला तिमोथी 2 अध्याय हामी 1 देखि तल 5 सम्म पढिहाल्नु है। ल, यसै सबैभन्दा पहिले बिन्ती प्रार्थना निवेदन धन्यवाद सबै मानिसको निम्ति चढाई सारा भक्ति र सावधानी शान्ति र चैन रूपमा दिन सकौँ भने राजा सबै उच्च अधिकारीको निम्ति चढाई, किनभने यो कुरा परमेश्वरप्रति राजा असल र सबै मानिसले मुक्ति पाउन्, सत्यको ज्ञानमा आउन् भन्ने इच्छा
अब यसकारण
ज्ञानमा आउन
हेर्नुहोस् त, जस्तो यो ठाउँमा छौँ नि अघि, यहाँनिर अब को अधिकारीहरू छन्, यो अधिकारीहरूको लागि प्रार्थना गर्नुपर्छ।
मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस।
यो ठाउँमा आएर हामीले कमाइ गर्न पाएका छौँ, हामीले धेरै प्रकारको उन्नति गर्न पाएका छौँ भने यहीँकै मान्छेहरू बाँच्नु पर्दैन, यो लोकल मान्छेहरूको लागि प्रार्थना गरिदिनुपर्छ हामीले। ठिक छ, हाम्रो मण्डलीमा नआओस्, तर अरू मण्डलीमा गएर भने बाँचोस् न त, उनीहरूकै भाषा जान्नेको बिचमा। यो खालि हामी नेपाली मात्रै होइन, तर अन्य चाइनिजहरू पनि पोर्टुगिजहरू पनि बाँचेको हामीले चाहनुपर्छ। किन प्रभुको इच्छा छ सबले के पाउन्? मुक्ति पाउन् र केमा आउन्? सत्यताको ज्ञानमा आउन्। यो प्रार्थना, यो चिन्ता, यो बोझ हाम्रो हुनुपर्छ। हामी प्रार्थना गरौँ, प्रभुले काम गर्नु सक्नुहुन्छ यस्तो ठाउँमा। कतिले प्रचार गर्दो रहेछ होइन, अरू झुटले, प्रभु उनीहरूलाई पनि आशिष दियोस्, उनीहरूको त अब हामीलाई भाषा आउँदैन त, हुन्न, जाने पनि पुरा जान्दैन हामीले, तर हामीले उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ। यो एउटा बोझ, यो प्रार्थनाको। अर्को प्रभु वचनले भन्छ, मण्डली मात्रै भएर हुँदैन, मण्डलीमा नि एकदम प्रभुको सेवा गर्नेहरू तयारी हुनुपर्छ। यसका मात्रै छ, तिमीले खेतको मालिकसँग प्रार्थना गर है पो भन्दैछ त। आउनुहोस् त किन खेतका मालिकसँग। यसकारण जतिजना यहाँ जिम्मेवारीहरू हुनुहुन्छ, प्रभुको वचनको सेवा गर्दैछ, भाइहरूको बिचमा, दिदीबहिनीको बिचमा, उहाँहरूको लागि प्रार्थना गरिदिनुपर्छ हामीले। आउनुहोस् त मत्ती किताब यस्तो बोझ भएको प्रभुले दिउन् भनेर हामीले प्रार्थना गर्नु। मर्कुस किताबमा, मत्ती किताब 9 अध्याय, यो चाहिँ प्रभुले एकदम हुकुम गर्नुभएको छ। यो प्रार्थना गर्छौ त के को लागि गर्छौ त? यहाँ भन्छ यो प्रार्थना गर्नुपर्छ अरे यहाँनिर। है, मत्ती किताब 9 अध्याय, मत्ती किताब 9 अध्याय। अनि प्रभुले त्यो काम गर्दै जान्छ। 36 र 37 पदलाई हामी पढ्छौँ तयारीसँग। ल, तर भिडलाई दयाले गोठाला नभएका भेडालाई जान्छ, तितर बितर पारिदिन्छ।
दयाले।
उहाँले आफ्ना चेलाहरूलाई साँच्चै फसल त कुशल छ, खेतालाहरू थोरै छन्, यसकारण तिमीले फसलका प्रभुलाई उहाँले आफ्ना फसल खेतालाहरू पठाइदिउन् भनी प्रार्थना।
पठाइदिउन् भनी प्रार्थना गर।
खेत त पाकिसक्यो अरे, अर्को ठाउँमा सेताम्य भइसकेको छ अरे, तर त्यो बाली उठाउने पो छैन। त्यसकारण यो यस्तो मण्डलीमा ठिक छ, हामी काम कुरो गर्दैछौँ, अझै हाम्रो हृदयमा यस्तो लालसा हुनुपर्छ, यस्तो बोझ भएको भाइ बहिनी एकदम हुनुपर्छ। तब प्रभुले यो प्रार्थना सुन्दै जान्छ, प्रार्थना सुन्दै जान्छ, प्रार्थना काम गर्छ है त्यो। त्यस कारण अहिले कतिलाई चिन्ता आउँदैछ वृद्ध, अब मेरो कन्ट्र्याक्ट कहिलेसम्म, को चाहिँ जवान बाँचेर यो कामलाई निरन्तरता दिने, उनीहरूलाई एउटा चिन्ता छ। यो एकदम तपाईँहरूले गरिरहनुपर्छ। अनि प्रभुले फेल गर्दैन, प्रभुले कोही न कोहीलाई खडा गर्छ, तयारी गर्छ, एउटाको पछाडि अर्को, एउटाको पछाडि। किन यो त हस्तान्तरण हुँदै जाने यो सेवा हो, एकदमै हस्तान्तरण सधैँ एउटाले गर्दैन, त्यो एउटाले गरिसकेपछि अर्कोले, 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 तर त्यो जेनेरेसनको लागि त्यो भावी पिँढीलाई सहायता पुर्याउने मान्छेहरूको आवश्यकताको लागि अहिलेदेखि तपाईँले मैले प्रार्थना, प्रभुले प्रार्थना सुन्छ अनि तयारी गर्छ। आउनुहोस् तयारी एउटा कुरालाई पढेर हामी जाउँ। अरू त मैले कुरा गरिहालेँ, रोग बिमार छोराछोरीको इत्यादि कुरा किन छैन चिन्ता? पक्का छ चिन्ता। हामी मान्छे जाति चिन्तनशील मान्छे हो। प्रभुले यसै कारण भन्छ, तिमीलाई चिन्ता छ म जान्दछु, तिमीहरूको सारा चिन्ता म माथि राखिदिएको छु। भजन सङ्ग्रह किताब 145 अध्याय। त्यसरी यो चाहिँ एउटा ठुलो कुरा हो। अनि तपाईँले बोझ राखेर गर्नुहुँदैछ, प्रभुलाई धन्यवाद छ। अझै यही प्रकारले गर्दै जानुहोस्। अनि जवानहरू पनि एकदम तयारी हुँदै जानुपर्छ। तपाईँलाई के हराउँछ मन नगरी मानिरहनु, अनि प्रभुले सहायता गर्छ तपाईँलाई दिएको ट्यालेन्ट अनुसार। 145 अध्याय हामी देख्दछौँ, 145 अध्याय 3 र 4 पदलाई पढौँ।
परमप्रभु
परमप्रभु
परमप्रभु महान हुनुहुन्छ, स्तुति हुन्छ, अगम्य छ।
स्तुति कति नै उहाँको महिमा अगम्य छ। एक पुस्ताले अर्को पुस्तासँग तपाईँका कामको गुणगान गर्नेछ, तपाईँका शक्तिशाली कार्यहरूको बयान।
एक पुस्ताले अर्को पुस्तासित तपाईँका कामहरूको बखान गर्नेछ र तपाईँका शक्तिशाली कार्यहरूको बयान गर्नेछ।
कार्यहरूको बयान गर्नेछ।
एक पुस्ताले अर्को पुस्तासँग तपाईँको कामको बयान। एक पुस्ता बितेर जान्छ, अर्को पुस्ता। यहाँ कतिजना पहिला थिए उनीहरू गए, अब अर्को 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 यसरी। हङकङ आउने कतिजना थिए, अहिले कता कहाँ पुग्यो उनीहरू है। उनीहरूको बुढेसको कारणले गर्दा कति परिस्थिति अरू तयारी हुनु। त्यस्तै प्रकारले म गाउँमा पनि यसरी नै तयारी हुँदै जानुपर्छ। बुझ्नुहोस्, दान दाजु हुनु जाइहाल्नुभयो, अब हामी पनि कति दिन जान्छौँ, तर अरू पनि के हुनुपर्छ, तयारी हुनुपर्छ, प्रभुले तयारी गर्नुपर्छ। त्यस्तै प्रकारले बुझ्नुहोस्, यो चाहिँ यसरी नै प्रभुको काम रोक्न सक्दैन। हामी मिटेर गएर पनि त्यो काम मिट्दैन। बुझ्नुहोस्, प्रभुले कोही न कोहीलाई ल्याएर प्रभुले काममा खडा गर्छ। तर तपाईँ र मेरो के हुनु पर्यो, यो चिन्ता, यो दर्शन हुनु पर्यो। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। अनि यसरी नै प्रार्थना गर्दै जाउँ। हामी पनि तपाईँलाई।